नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सन्जु गौतम र मेरो बिहान चाहिँ लगभग एक ग्लास पानी खाएर सुरुवात हुन्छ। र यो केराहरू मैले सघाएको, खाना बनाउनुभन्दा अगाडि अलिकति एनर्जी चाहियो, त्यो भएर आजको तरकारी चाहिँ यो हो मेरो। लौका चाहिँ यो मैले दालको लागि हो। आज घिरौँला पनि फल्या रहेछ, अनि घिरौँला लौका बनाएर राख्नको लागि प्याज पनि काटेँ मजाले। अनि त्यसपछि अब दालमा राखेँ, अनि यो बेसार राखेको अनि मसला, त्यसमा मैले यति नै राख्छु दालमा, योभन्दा बढी मसलाहरू केही पनि राख्दिनँ, त्यही पनि मिठो हुन्छ मेरो दाल चाहिँ, मलाई एकदमै मिठो लाग्छ मैले बनाएको दाल। अनि आज मैले सोयाबिन बनाउन लागेको, त्यसको लागि चाहिँ अब यो पानी तताएर, यो रेसिपी चाहिँ मैले खास इन्टरनेटमा देखेको थिएँ, त्यही फलो गरौँ भनेर आज ट्राई गर्दैछु। अनि पहिला चाहिँ यो लसुन, प्याज अनि अदुवाहरूलाई चाहिँ मजाले भुट्ने, भुटिसकेपछि यसलाई पिस्ने, पेस्ट गराउने होइन। अनि यो चाहिँ दही हो, अनि घरमै बनाएको दही कस्तो मिठो छ। अनि यसमा बेसार राखेँ, मसला राखेँ, अनि त्यसपछि गरम मसला पनि राखेँ आज चाहिँ। अनि यसलाई मजाले निचोर्ने होइन, पानी निकाल्ने, त्यसपछि यो पेस्टमा राख्ने अनि मजाले चलाउने यसलाई एकछिन पकाउने हो। खासमा खासै गाह्रो त रहेनछ। त्यही भएर यो चाहिँ जिरा, धनियाँ, यिनीहरू, कढीपत्ता, खुर्सानी अनि पेस्टहरू हो। यो चाहिँ लसुन, अदुवा, प्याजको पेस्ट अनि बेसार, यसलाई मजाले भुट्ने अनि एकछिनमा पानी राखिदिने। यो भड्किसकेपछि पानी सुकेपछि सकियो। यो चाहिँ गुन्द्रुक हो, गुन्द्रुकको अचार बनाउन लागेको आज मैले चाहिँ। यसमा चाहिँ यो काँक्रोहरू पनि मिक्स गरिदिएँ कि मिठो हुन्छ भनेर। अनि गुन्द्रुकको अचार त यसै पनि मिठो हुन्छ, मलाई यसै मिठो लाग्छ यो। काँक्रो तिन चार दिन मजाले आलु राखेँ। अनि त्यसपछि यसमा पनि मैले धेरै राख्ने भनेको धेरैमा धेरै भनेको नुन, बेसार अनि मेथी, यही नै हो। यो तोरीको तेल फुलाउने पुरा, अनि एकछिनमा ढाकिदिने मजाले चलाउने, यो पनि मिठो भयो। भात चाहिँ कस्तो मिक्स थियो बनाइराखेको छु। यो चाहिँ खास चाहिँ मिठो पनि होइन नमिठो पनि जस्तो थियो सोयाबिन चाहिँ। अनि आँपको अचार मिठो थियो, यो चाहिँ मैले बनाएको राम्रो आयो। सोयाबिन बाहेक लगभग मिठो थियो अनि राम्रो लाग्यो मलाई चाहिँ यो रेसिपी। ठिकै लाग्यो, अर्को चाहिँ फलो गरिदिनु होला। हस्, भोलि फेरि भेटौँला।